2082 को श्रावण 7मा एमालेको 8औं केन्द्रीय कमिटी बैठकले निर्णय गरेको थियो, पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्कने कुरा संविधानले कल्पना गरेको छैन। एमाले मुलुकको राष्ट्राध्यक्ष भइसकेको व्यक्ति अवकाश प्राप्त गरिसकेपछि राजनीतिमा फर्कने विषय संविधानले परिकल्पना नगरेको जिकिर गर्यो। एमाले निकालेको विज्ञप्तिमा भनिएको थियो, संवैधानिक राष्ट्राध्यक्षको व्यवस्था रहेको हाम्रो लोकतान्त्रिक प्रणाली कार्यकारी प्रमुखका रूपमा राष्ट्रपति रहने मुलुकको प्रबन्धभन्दा भिन्न रहेको स्पष्ट छ। यस्तो गरिमामय भूमिकामा रहेको राष्ट्राध्यक्षले पदीय जिम्मेवारीमा रहँदा पनि र त्यसबाट अवकाश प्राप्त गरिसकेपछि पनि आफ्नो दलीय आबद्धतामा फर्कने विषय नेपालको संविधानले परिकल्पना गरेको देखिँदैन। र यो सन्दर्भ थियो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेमा फर्कन गरिरहेको कसरत। यस्तोमा पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता नवीकरणबारे लामो व्याख्या गर्दै एमाले उनी राजनीतिमा सक्रिय हुनु राजनैतिक मान्यता विपरीत रहेको भन्यो। यसो गर्दा राष्ट्रपतिले पदीय जिम्मेवारीमा रहँदा सम्पादन गरेका कामहरू विवादित हुन सक्ने एमालेको तर्क थियो। तर अहिले 9 महिनापछि एमाले आफैले गरेको निर्णयबाट पछि हटेको छ। सोमबारको सचिवालय बैठकले भण्डारीलाई एमालेको सदस्यता दिने निर्णय गर्यो। लामो समय पार्टी नेतृत्व पंक्तिमा बसेर काम गरेकी र उपाध्यक्ष समेत भइसकेकी भण्डारी पार्टीकै निर्णयमा दुई कार्यकाल राष्ट्रपतिको जिम्मेवारीमा गएकी थिइन्। तर दुई पटकको कार्यकाल सकिएपछि उनी सक्रिय राजनीतिमा आउन चाहन्थे। गत असार 14मा राष्ट्रिय सभागृहको कार्यक्रममा सक्रिय राजनीतिमा फर्कने घोषणा गरेसँगै अध्यक्ष केपी शर्मा ओलीसँग भण्डारीको दूरी बढेको थियो। तर एमाले सोमबार एकाएक पार्टी सदस्यता दिने निर्णय गर्यो, जुन बैठक ओलीकै अध्यक्षतामा बसेको थियो। जबकि गत श्रावण 2मा ओलीले पूर्व राष्ट्रपति राजनीतिमा फर्कने विषयलाई गम्भीर भनेका थिए। उनको तर्क थियो, राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेको व्यक्ति, परमाधिपति भइसकेको व्यक्ति, देशको सर्वोच्च पदमा पुगेको व्यक्ति, गणतन्त्रको गौरवको रूपमा रहेको व्यक्ति, नेसनल इम्युनिटीको रूपमा रहेको व्यक्ति आज राजनीतिमा प्रवेश गर्ने कुरा एउटा गम्भीर विषय हो। तर भाद्र 23 र 24 को जेनजी आन्दोलनपछि शक्ति क्षय हुँदै गएका ओली मात्र होइन, भण्डारीको सदस्यता नवीकरणको विषयमा यसअघि अड्को थापेका नेताहरू नै अहिले अचानक सहज बने। फागुन 21 को चुनावमा पार्टीले अनपेक्षित पराजय बेहोर्नु परेपछि ओलीले राजीनामा दिनुपर्ने माग चर्को रूपमा उठिरहेका बेला उनी लचक बन्न बाध्य भए। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेलले नै आफू विरुद्ध मोर्चाबन्दी गरिरहेको सूचना पाएका ओलीले 11 महिनादेखि रोकिराखेको भण्डारीको सदस्यता दिने प्रस्ताव गरेपछि सचिवालयले पास गरेको बताइन्छ। हुन पनि भण्डारी राष्ट्रपति हुनुपूर्व ओलीकै विश्वास पात्र थिइन्। ओलीले नै उनलाई विभिन्न पदमा पुर्याएका हुन्। अहिले भण्डारीले फेरि विश्वासमा लिएर पार्टीभित्र गुमेको शक्ति फर्काउने ओलीको चेष्टा देखिएको एक थरी नेताहरू बताउँछन्। हालै ओलीकै रुचिमा 33औं मदन आश्रित स्मृति सभामा पूर्व राष्ट्रपति भण्डारीलाई प्रमुख अतिथि बनाइएको थियो। पत्थरी र हर्नियाको शल्यक्रिया गरेर हाल स्वास्थ्य लाभ गरिरहेका ओलीले आइतबारको कार्यक्रममा आफू उपस्थित नहुने बरु विद्या भण्डारीलाई प्रमुख अतिथि बनाउन उपयुक्त हुने सुझाव दिएका थिए। त्यसयता उनीहरू दुईको सम्बन्धमा सुधार आएको बताइन्छ। तर आज उठिरहेको सवाल चाहिँ ओलीले भण्डारीको सदस्यता खोसे वा दिए भन्दा महत्त्वपूर्ण चाहिँ राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्किनु कतिको उचित हुन्छ भन्नेमा सोझिएको छ। लोकतन्त्रमा विश्वास राख्नेहरूले पूर्व राष्ट्रपति राजनीतिमा फर्कनु राम्रो संकेत नभएको बताउँछन् भने अर्को थरीले संविधानले पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्कन रोक नलगाएको भन्नेमा तर्क गर्छन्। जतिबेला पूर्व राष्ट्रपति भण्डारी एमालेमा फर्कन वार्मअप गरिरहेका थिइन्, त्यसबेलाका कंग्रेस सभापति शेरबहादुर देउवाले व्यवस्था कमजोर हुने तर्क गरेका थिए। पूर्व राष्ट्रपतिले पुनः सक्रिय राजनीतिमा फर्कनु लोकतान्त्रिक गणतन्त्र र वर्तमान राजनैतिक प्रणालीका लागि हितकर नहुने देउवाको मत रह्यो। देउवाले भनेका थिए, विद्याजी फर्किएर एमाले भित्र दुई गुट बन्दा फुट्दा वा कमजोर हुँदा प्रतिस्पर्धी भएकाले कंग्रेसलाई फाइदा त होला, तर देशलाई फाइदा गर्दैन। नेपाली सेनाको परम सेनाधिपति भइसकेको व्यक्तिको व्यक्तित्व त इन्स्टिट्युसनल मेमोरी हुन्छ। राजनीतिभन्दा माथि देशको संरक्षक भएकैले राष्ट्रपतिको सम्पूर्ण सुरक्षाका लागि सेना खटाइएको हुन्छ। त्यस्तो इन्स्टिट्युसनल मेमोरी त कहिल्यै डिलिट हुँदैन। देउवाले भने जस्तै नेपालको संविधानको भाग 6 धारा 61 मा राष्ट्रपतिको व्यवस्था गरेको छ। सोही धाराको 2 मा राष्ट्रपति देशको राष्ट्राध्यक्ष हुने, सोही धाराको 3 मा राष्ट्रिय एकताको प्रवर्धन, सोही धाराको 4 मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुने र धारा 267 को 2 को व्यवस्था बमोजिम नेपाली सेनाको परमाधिपति हुने व्यवस्था छ। यसले मुलुकको राष्ट्राध्यक्ष राष्ट्रिय एकताको प्रतीक, संविधानको पालनकर्ता र संरक्षणकर्ता, सेनाको परमाधिपति, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, साझा व्यक्तित्व र देशको अभिभावक भएकाले कुनै पनि दल विशेषको पार्टी सदस्य र कार्यकर्ता वा नेता हुने कुरो यो गौरवमय जिम्मेवारी लिएको व्यक्तिबाट सम्भव हुँदैन र मिल्दैन भन्ने निष्कर्ष छ। पाँचौं पटक प्रधानमन्त्री भइसकेका देउवाले पूर्व राष्ट्रपति राजनीतिमा फर्कदा लोकतान्त्रिक गणतन्त्रको अहिलेको राजनैतिक प्रणाली नै संकटमा पर्न सक्ने खतरा औल्याउँदै ओलीको ध्यानाकर्षण समेत गराएका थिए। पूर्व राष्ट्रपति राजनीतिमा फर्किँदा अहिलेको राजनैतिक प्रणालीप्रति अविश्वास पैदा हुन्छ, व्यवस्था कमजोर हुन्छ। त्यसकारण हामीले राजनैतिक प्रणालीलाई कमजोर हुन दिनु हुँदैन, देउवाले भनेका थिए। त्यसमा ओली पनि सहमत भए, जसकारण 2082 को श्रावण 6 मा पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय एमाले गरेको थियो। देउवा सहितका लोकतान्त्रिक नेताहरूको यस्तो तर्कमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने फरक मत राख्छन्। उनले यसअघि नै पूर्व राष्ट्रपति एवं उपराष्ट्रपतिलाई राजनीतिमा पुनः फर्कन कुनै बन्देज नभएको बताइसकेका छन्। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा पुनः फर्कन संवैधानिक कानून र अन्तर्राष्ट्रिय परम्पराले पनि नरोक्ने उनको तर्क छ। त्यसैकारण उनले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई तत्कालीन माओवादीको उपाध्यक्ष बनाएर फेरि सक्रिय राजनीतिमा फर्काएका थिए। जबकि पूर्व उपराष्ट्रपति परमानन्द झा कार्यकालको समाप्तिपछि सक्रिय दलीय राजनीतिमा फर्किएनन्। हुन पनि पूर्व राष्ट्रपतिले सक्रिय दलीय राजनीति गर्नु हुँदैन भन्ने संवैधानिक व्यवस्था र कानुनी छेकबार छैन। यस्तोमा यो कानुनी नभएर नैतिक संस्कृतिको विषय बन्न पुग्छ। कस्तो प्रचलन र परम्परा बसाउने भन्ने प्रश्नसँग जोडिन्छ। यदि कार्यकाल पूरा गरेपछि पूर्व राष्ट्रपति पुनः सक्रिय दलीय राजनीतिमा फर्किन्छ भन्ने प्रचलन स्थापित गर्दा यसको निष्पक्षता र तटस्थता शंकाको घेरामा पर्छ। आफू पुनः सक्रिय हुन चाहेको दलप्रति राष्ट्रपतिको विशेष अनुराग, मोह, भक्ति वा पक्षपात देखिन सक्छ। त्यसो हुँदा राष्ट्रपति पद मर्यादित र गरिमामय रहन सक्दैन। उसले संविधानको संरक्षकको भूमिका पनि गर्न सक्दैन। यिनै मान्यताहरूलाई आत्मसात गरेर प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव आफ्नो कार्यकाल सकाएपछि सक्रिय राजनीतिमा फर्केनन्। 2065मा शीतल निवास प्रवेश गरेपछि तत्कालीन कंग्रेस महामन्त्री समेत रहेका यादवले पार्टी सदस्यता त्यागेका थिए। 2072मा शीतल निवास छोडेपछि आजसम्म पनि उनी कंग्रेस कार्यालय सानेपासम्म गएका छैनन्। यताकदा सामाजिक संस्थाले गरेका कार्यक्रमहरूमा देखिने उनी मूलत राजनैतिक गतिविधिबाट परै छन्। राष्ट्रपतिको कुर्सीमा छँदा समेत कंग्रेसभित्रको आन्तरिक गतिविधिमा उस्तो धेरै सक्रियता नदेखाएका उनी अहिलेसम्म पनि कंग्रेसको गतिविधिमा सक्रिय छैनन्। बीपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला लगायतका दिवंगत नेताहरूको स्मृति कार्यक्रममा भने छिटफुट उनलाई देखिने गरेको छ। राष्ट्र प्रमुखहरू पदबाट विदा भएपछि अभिभावक बन्नुपर्ने तर्क गर्दै शीतल निवास छोडेका उनी बेलाबखत संविधान र देशको चिन्ता गरिरहन्छन्। 2077मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरेको बेला पूर्व राष्ट्रपति यादवले त्यसलाई संविधानमाथि प्रहार भनेका थिए। त्यसबाहेक डाक्टर यादवको कार्यकाल त्यति धेरै विवादित पनि भएन। उनी पदमा बहाल छँदा प्रधान सेनापति रुक्माङ्गद कटवाल प्रकरण विवादित भएको थियो। प्रधान सेनापति हटाउने सरकारको निर्णय राष्ट्रपति यादवले अस्वीकार गरेपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले पदबाट राजीनामा दिए। राष्ट्रपति भण्डारीको कार्यकाल भने केही ठूला विवादहरू देखे। तत्कालीन प्रधानमन्त्री ओलीले सिफारिस गरेका र राष्ट्रपति भण्डारीले सहजै स्वीकार गरेका दुवै पटकका संसद विघटन सर्वोच्च अदालतले बदर गरिदियो। त्यस मुद्दामा उनले राष्ट्रपतिमा स्वविवेकीय अधिकारको दावी गरिन्। नागरिकता ऐन संशोधन विधेयकमा पनि उनले ठिक यस्तै व्यवहार देखाएकी थिइन्। 2 वर्षअघि ओलीले दुईवटा कुरा स्पष्ट भनेका थिए। पार्टीको विधानभन्दा कोही माथि हुँदैन र पूर्व राष्ट्रपतिले तटस्थताको मर्यादा राख्नुपर्छ। यति बेला भने उनै ओलीले आफूलाई विधानभन्दा माथि करार गर्दै विद्याको आगमन गराउन चाहे। यसबाट पूर्व राष्ट्रपतिसँग रहने नागरिक अपेक्षा समेत टुटेको विश्लेषण गर्न थालिएको छ। पूर्व राष्ट्रपतिको सदस्यता दिनुमा अलि बढी चाहिँ ओलीकै भूमिका देखियो, किनकि उनी एमालेमा आफ्नो सार्थकता पुष्टि गर्न जस्तोसुकै तुरुप फ्याँक्न पनि तयार देखिन्छन्। त्यसका लागि उनले कम्युनिस्ट एकता भन्दै प्रचण्डसँग छलफल थालेको सन्दर्भले पनि पुष्टि गर्छ।